मेरो प्रधानमन्त्री केपी ओलीलाई यो बेहोसी कुरा गरेर छोडिदिनुहोस्। तपाईँका यो बेहोसी कुराले तपाईँलाई गन्तव्यमा पनि पुर्याउँदैन र तपाईँले भन्दै गरेका कुराहरू आम नागरिकले विश्वास पनि गर्दैनन्। यो बेहोसीपना छोड्नुपर्ने हुनेछ। तपाईँले केही समय अगाडि बोल्दै गरेको मेरो पार्टी सभापतिको विषयमा रवि लामिछाने ढोका खुल्लै छ भनेर छिरेको एउटा सांसद होइन भनेर उहाँहरूले बोलेका कुराहरू पनि चुनावमा म दोलखामा उम्मेदवार हुँदै गर्दाखेरि धेरैजना बुवा आमाहरूले मलाई के भन्नुहुन्थ्यो भने, केटो त ठिकै छ, उम्मेदवार त राम्रै थियो, सङ्गठन छैन, उसलाई भोट हाल्दै गर्दा हाम्रो भोट खेर जान्छ, त्यस कारणले भोट हाल्न सकेनौँ भनेका भोटहरू अब मेरो जिल्लामा सङ्गठन तयार भएको छ, ती भोटहरू पनि रास्वपामा आउनेवाला छन्, हामीले दोलखामा जित हासिल गर्न सक्षम हुनेछौँ। कुनै दिन तिनै कुराहरू ठिक लाग्ने, कुनै दिन त्यही कुरा बेठिक लाग्ने भनेको यो बेहोसीपना हो। उहाँले यो भन्न छुटकार स्वीकार्य छैन हामीलाई। हामी युवाहरूले सक्रिय रूपमा गर्दै गरेको राजनीतिकमा धावा बोल्दै यी कुराहरू गर्नुहुन्छ भने तपाईँलाई हामी सिमो बनाएर राख्न तयारी छौँ, तपाईँहरूलाई धुपधर गर्न तयारी छौँ। मुगलिन पुग्दाखेरि फर्किनु पर्ने अवस्था आयो। न हामी पोखरा गन्तव्यमा पुग्न पायौँ, न भोलि 3 बजेबाट ल्याएर उहाँको 10 बजेको जागिरमा मैले उहाँ हाजिर गराउन सक्नेछु। साथीहरूको जागिर पनि गयो, गन्तव्यमा पुग्न पनि सकेनौँ। हामीले त सुरुबाटै भनेका छौँ, बिग्रेका सबै कुराहरू हामी बनाउन आएका छौँ। ठिक छ, केही समस्या छैन। बिग्रेका कुरा सम्हाल्दै गर्दाखेरि सायद अब हामीले सहकारी पनि सम्हालिदिनु पर्ने अवस्था आएको छ। उहाँले भनेका कुराहरू यथार्थ चित्रण हुने गर्छन्। मलाई एउटा सानो अनुभव छ, तपाईँहरूलाई म सानो एउटा अनुभव जानकारी गराउँदछु। म इन्जिनियरिङ पढ्दै गर्दा लास्ट इयर सकियो, एक्जाम दिइसके पछाडि पढ्दै गर्दा जम्मा हामी 5जनाको एउटा ग्रुप हुन्थ्यो, G5 भन्ने हाम्रो ग्रुप थियो। पढिसक्यौँ, आफ्नो सिलसिलामा जागिर खाने क्रममा साथीहरू यताउता हुनुहुन्थ्यो। 2-4 महिनाको पिरियड पछाडि आज भेटघाट गरौँ न साथीहरू भन्ने उहाँहरूले अनुरोध गरे पछाडि भेटघाट कार्यक्रम राखियो। बेलुकाको समयमा मसँग सानोतिनो गाडी थियो, लिएर गएँ, साथीहरूलाई बसाइयो। 11 बज्दाखेरि साथीहरू बेहोस हुनु भइसकेछ। म त ड्राइभर थिएँ, ड्राइभर भएपछि उहाँहरूको कुराहरू मनन गर्दै उहाँहरूलाई सुरक्षित तवरमा घरसम्म पुर्याउने दायित्व बोध गरेको थिएँ मैले। बेहोस हुँदै जानुभयो, उहाँहरूका कुरा नमानु, उहाँहरूको गाली सुन्नुपर्ने अवस्था थियो। जब बेहोसी अवस्थामा गइसकेपछि रमाइलो त पुगेन, अब पोखरा जानुपर्छ, भक्तपुरबाट 11 बजे पोखरा जानुपर्ने चुनौती बढ्यो। कति रमाइलो छ भने साथीहरूले बेहोस हुँदा भोलिपल्ट जागिर बिर्सिनु भयो। मेरो केही सिप लागेन, लिएर हिँडेँ पोखरा। 3 बज्दाखेरि हामी मुगलिन पुगेछौँ, साथीहरू बेहोसबाट होसमा आउनुभएछ। ओहो, भोलि त बिहान त मेरो जागिर छ, मैले त्यो रिपोर्ट बुझाउनु पर्नेछ, जानु पर्यो। मुगलिन पुग्दाखेरि फर्किनु पर्ने अवस्था आयो। न हामी पोखरा गन्तव्यमा पुग्न पायौँ, न भोलि 3 बजेबाट ल्याएर उहाँको 10 बजेको जागिरमा मैले उहाँ हाजिर गराउन सक्नेछु। साथीहरूको जागिर पनि गयो, गन्तव्यमा पुग्न पनि सकेनौँ। मैले यो भन्दै गर्दाखेरि मेरो प्रधानमन्त्री केपी ओलीलाई यो बेहोसी कुरा गरेर छोडिदिनुहोस्। तपाईँका यो बेहोसी कुराले तपाईँलाई गन्तव्यमा पनि पुर्याउँदैन र तपाईँले भन्दै गरेका कुराहरू आम नागरिकले विश्वास पनि गर्दैनन्। यो बेहोसीपना छोड्नुपर्ने हुनेछ। तपाईँले केही समय अगाडि बोल्दै गरेको मेरो पार्टी सभापतिको विषयमा रवि लामिछाने ढोका खुल्लै छ भनेर छिरेको एउटा सांसद होइन भनेर उहाँहरूले बोलेका कुराहरू पनि हामी सामु यथार्थ छ। र आज हिजो संसदमा उहाँले फेरि बोल्दै गरेका कुराहरू अमेरिकाको नागरिकता नत्यागी नेपालमा नागरिकता ल्याएर सार्वभौम सत्ताको, सार्वभौम नागरिकहरूको मतको उहाँले चाहिँ खिलाफ हुनुभयो भनेर उहाँले बोल्दै गरेका कुराहरू सुनेका छौँ। कुनै दिन तिनै कुराहरू ठिक लाग्ने, कुनै दिन त्यही कुरा बेठिक लाग्ने भनेको यो बेहोसीपना हो। उहाँले यो भन्न छुटकार स्वीकार्य छैन हामीलाई। हामी युवाहरूले सक्रिय रूपमा गर्दै गरेको राजनीतिकमा धावा बोल्दै यी कुराहरू गर्नुहुन्छ भने तपाईँलाई हामी सिमो बनाएर राख्न तयारी छौँ, तपाईँहरूलाई धुपधर गर्न तयारी छौँ। बाइचान्स हामी तपाईँको खिलाफमा उत्र्यौँ भने तपाईँलाई खुर्सानीको धुप हाल्न पनि यो युवा जनशक्ति तयार हुनेछ। तपाईँ यो बेहोसीपना छोडिदिनुहोस्। हामीले त सुरुबाटै भनेका छौँ, बिग्रेका सबै कुराहरू हामी बनाउन आएका छौँ। ठिक छ, केही समस्या छैन। बिग्रेका कुरा सम्हाल्दै गर्दाखेरि सायद अब हामीले सहकारी पनि सम्हालिदिनु पर्ने अवस्था आएको छ।
त्यहाँ आम नागरिकहरू त बिग्रिनु भएको छ, नागरिक बिग्रिएको हामीलाई चित्त बुझेको छैन। अब 84 सालमा सायद हामीले राज्य सत्ता हामीले हातमा लिएर चलाउँदै गर्दाखेरि सहकारी पनि हामीले चलाइदिनु पर्ने बाध्यता आएको छ। त्यो चलाउँदै गर्दाखेरि आम नागरिकहरूले त्यसबाट मुक्त पाउनुहुनेछ। मैले धेरै लामो भाषण गर्दा सबैलाई दिक्क लागिसकेर हिँडिसक्नु भएको छ। माननीयज्यू पनि धेरै बेरदेखि यहीँ हुनुभएको छ। र म थोरै यो केन्द्रीय राजनीतिकभन्दा म थोरै जिल्लामा गएँ। हिजोको चुनावमा म दोलखामा उम्मेदवार हुँदै गर्दाखेरि धेरैजना बुवा आमाहरूले मलाई के भन्नुहुन्थ्यो भने, केटो त ठिकै छ, उम्मेदवार त राम्रै थियो, सङ्गठन छैन, उसलाई भोट हाल्दै गर्दा हाम्रो भोट खेर जान्छ, त्यस कारणले भोट हाल्न सकेनौँ भनेका भोटहरू अब मेरो जिल्लामा सङ्गठन तयार भएको छ, ती भोटहरू पनि रास्वपामा आउनेवाला छन्, हामीले दोलखामा जित हासिल गर्न सक्षम हुनेछौँ। त्यस कारणले साथीहरू नआत्तिकन अब हामी कोही हुँदा पनि कोही आत्तिएका थिएनौँ, कोही नहुँदा आत्तिएका थिएनौँ। आज हामीसँग दोलखामा सङ्गठन भएको छ, आम दोलखालीहरू एकजुट हुनुभएको छ। अब मात्तिने होइन, संयम र शालीन भएर अगाडि बढ्न सबैलाई अनुरोध गर्दछु। साथीहरू, हामीले कार्यक्रम अलि लामो गरे बापत तपाईँहरूलाई दिक्क भएको कारणले कुर्सीबाट उठ्दै हिँड्दै यताउता हल्लाखल्ला भएको त हामीले देखेका छौँ। आउने दिनहरूमा हामी कार्यक्रम अलिक छोट्याउने नै छौँ। तपाईँहरूले यो अलिकति बोर फिल गरे बापत मैले धेरै कुराहरू राखेन। दोलखामा हामीले सङ्गठन विस्तार गर्दै दोलखामा जुन दिन हामीले जित हासिल गर्नेछौँ, दोलखाको मुहारको लागि काम सुरु गर्नेछौँ भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। आउनु त।